हेर निर्मली, तेरो पोइको पाखुरा बजारेर खाने हुत्ती छैन, भरे बेलुका यिनी टुप्लुक्क आइपुग्छन्।
फेरि किन?
ल आफ्नै घरमा के को किन नि?
त कहाँ मुन्टिएर आएको नि?
पोखरेल भेनाकी छोरी कालीको बिहे अरे क्या बा, मङ्सिर 2 गते। अनि त्यही भएर पोखरेल भेनाले उहाँ छतिनका काका कहाँ गएर निम्तो दिएर आइज भनेर भने मलाई। यसो सोचेको छरछिमेका गइदिउँ कि अरे, म त्यहाँ छतिनसम्म गएर आउँछु है त बा। आइसकेपछि पछि जाने त भने कि बा, बाको फेरि के सुर थियो, एक वचन बालाई पनि त सोध्नु पर्यो नि कि बाले हिजो पसलसम्म गएर आउने काम थियो भनेर भन्नुभएको थियो, पहिला पसलै जाउँ कि क्या हो बा, के छ त विचार?
पर्या छैन। हजुर महाशय दुनियाँको निम्तो बाँड्दै हिँड्नुहोस्, मै जाउँला पसल।
आफ्नो बिहेको निम्तो कहिले बाँड्न पाउनु छैन, दुनियाँको बिहेको निम्तो बाँड्दै के हिँड्नु, बाको कुरो पनि ठिकै हो। एकछिन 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 छिन बाटैमा छिन्।
को बाटैमा छिन्?
पसलले दिदी माइत जान लागिरहेछिन्, त्यही भएर एकछिनलाई रोकेको नि भा, फेरि पसलले दिदी हिँडिहालिन् भने त बर्बादै हुन्छ नि। एकछिन
ला 200 रुपियाँ, भनिया जति सबै सामान लिने, बिर्सिने होइन त्यहाँ।
हस् बा,
भन्दै त थिएँ नि बिर्सिन्छ भनेर, बिर्सी छैन आखिर।
यो चप्पलको लोती छिन्न आँटेर छ कि, अनि त्यही भएर अर्को चप्पल लाएर जाउँ कि भनेर नि। बा त्यही 2 किलो चिनी, 15 रुपियाँको मरिच, अनि त्यस पछाडि 2 बट्टा सलाई, अनि 5वटा लुगा धुने साबुन, त्यही भने होइन त?
हो जा,
हस्
अहिले चाहिँ बिर्सन छाडेछ, नत्र हेर निर्मली यसले बिर्सेर धुरुक्कै रुवाउँथ्यो।
बा, हस्, सम्झे सम्झे।
छ्याबाई, कति बेर पर्खाउनु पर्या होला भने।
सुन्छु सन्चै। अनि घरतिर सबैलाई आरामै छ?
कति न चार कोस टाढाको मान्छेसँग कुरा गरे जस्तो। घरतिर सबैलाई आरामै रे, हाम्रो घरतिरको आराम बिराम तिमीलाई थाहा हुँदैन?
थाहा त छ नि, तर के न्यु गरेर बोल्नु त, बोल्ने कुराहरू जति सबै सितिसके। खै के खै के। सुन्छु, कोही मान्छे नभए बेला मेरो गालामा एकचोटि मोही खाने हो कि?
भइहाल्छ नि, एक फेर आँखा चिम्म गार त।
म त मर्छु कि क्या। ल
तिमीलाई बिहे नगरिकन खाने मोही त यही हो।
ठिक छ, तिमीले पनि मलाई कुट्यो होइन सुन्छु, हिँडे म पसलतिर। पसलतिर हिँड्ने त भने के के ल्याउने भन्ने नै सबै बिर्सेँ मैले त। त्यति रुपियाँको उति रुपियाँको, उति रुपियाँको चाहिँ के नि?
मलाई के थाहा त?
ला भयो त, अब फेरि बालाई सोध्नु जानुपर्ने हो नि।
यसरी ज्वाइँले घर छोडेर जानुमा चाहिँ तिम्रै ठुलो दोष छ क्या बा?
एका मेरा दोष नि, सबैलाई खान्की बढी भएको छ यहाँ। ज्वाइँ मातिया पनि त्यही भएर हो, तँ बढी भएकी पनि त्यही भएर हो, त्यो धुर्मुसे पुलपुलिया पनि त्यही भएर हो। सबैलाई एकसाथ, त्यसमा पनि एउटा पाङ्रो रोटी र नुन खोर्सानी सिवाय केही दिन्न अनि चाल पाउँछन्।
बा के के ल्याउने अरे बा? बिर्स्या होइन, यिनको भारी असजिलोमा परिरहेको छ, यिनको त्यहाँ गोठसम्म यो भारी पुऱ्याइदिएर फर्केर आएर पसल जाउँ कि भने बा। भइगयो, त्यहाँसम्म पनि नजाउँ होला। ल्याउ तिम्रो भारी तिमी नै लैजाऊ। बाहरूको के सल्लाह गर्दै गर्नु नि, आइहाल्छु नि म।
मान्छेका उहाँ धान काटिकन गहुँ छरेर उम्रन लागिसक्यो, हाम्रो पनि मल समेत हालेको छैन।
अझ मलाई के सुनाइरा, तिमी आफै अल्छी आउँछौ, आफू गर्ने केही होइन, सबै हामीलाई अराउने त हो नि।
हजुर महारानीले नै धान्नु भएको छ नि यो घर। खुरुक्क मल बोक्न जाने, आज दिनभरिमा पुछारको पाटासम्म मल बोकिसक्नु। धुर्मुसी चाहिँ खोइ नि।
यहाँ छु यहाँ। के गर्नु, यिनलाई पनि ज्यानभन्दा ठुलो गाग्री बोकाएर पठाएछन् पापीहरूले। अहिले माइत बसुन्जेल दुःख गर न, पछि मैले बिहे गरेपछि त 12 बाना जाने गाग्री किनौला नि। ए बा सुनियो होइन, 12 बाना जाने गाग्री किन्ने कुरा मैले त बिर्सिरहन पनि सक्छु, त्यति कुरा बाले सम्झिरहनु है बा। ए बाले नकिन्ने, बाले नकिन्ने भए ठिकै छ। यतैबाट गर्जा हाल्यौ न त, के कसो सोच र बा?
भइहाल्छ नि। यसलाई त
गर्दा भेटिस होइन?
मरिजाओ, आफ्नै ज्वाइँलाई माटाका डल्लाले हानेर मर्यो होइन? तिमीहरूका हात त किरा परेर झरी जाओस्।
के भनिस्? यसलाई त
के भनिस् तैँले? ल
पर्ख्न, म घर त आउन। यसलाई
के टल्ल परेर बसिरहने, काममा जानु पर्दैन, काम नगरी त कहाँ खान पुग्छ त। ल बा घरमा बसिरहनु, आज चाहिँ जसरी भए पनि मल बोकेर सिधाइसक्नुपर्छ। हिँड्दिने।
तेरा त म
मताउने बेला मतायो, अहिले चाहिँ धारे हात लाएर के तेरा त नि। घर राम्रोसँग हेर्नु।
आइया होइन के खस्छ यहाँ?
सर्प सर्प गाउँलेहरू को छ यहाँ? सर्प, यहाँ सर्प,
कहाँ छ सर्प? कहाँ कहाँ?
यहाँ चर्पीभित्र लौ न, कोही सर्प मार्ने आँट भएका मान्छे छैन भने यहाँ सर्पले सिधाइसक्यो। चर्पीभित्र सर्प, यहाँ सर्प सर्प।
ए छोड छोड छोड, म मार्छु सर्प, छोड।
हात तेरी तपाईँहरूले मार्न सक्नुहुन्न के? लौ न, कोही आँटिलो मान्छे छैन, सर्पले सिधायो। यहाँ चर्पीभित्र छ सर्प,
ए उता जा मुला साग। खोइ सर्प?
खोइ कहाँ छ? कहाँ छ सर्प?
भित्र भित्र। देखियो होइन सर्प? राम्रो छ हेर्नु है, फेरि टोक्न पनि सक्छ। सुन्छु बाहरू भित्र सर्प मार्दै गर्नुहुन्छ, हामी चाहिँ बात मारौँ। आऊ।
बात त मार्नु परिगयो नि, कहिले धित मर्ने गरी बात मार्न पा होइन।
ओए मुला साग, ढोका खोल्छस् कि तेरो ढाड बाँच्छु?
अनि सुन्छु, सन्चै छ घरतिर सबैलाई सन्चै त होला नि, धेरै भयो भेट पनि नभएको।
अब मलाई त सन्चै छ, बाआमालाई पनि सन्चै त होला नि, चुपो लाएर चर्पीभित्र बस्न पाइरहेछन्।
कर्मै त्यस्तै छ त।
होइन ढोका खोल्छौ कि तिमीहरूको एकै चिहान पार्नु हो?
अनि मालोतिरको हजुरबा हजुरआमाको चाहिँ के छ नि सन्चो बिसन्चो?
अब सन्चै त होला नि, ज्वाइँ छोरी चर्पीमा थुनिएकामा किन बिस्मात मान्थे र उनीहरू?
त्यही त, खै के खै के कुरा बुझ्दिनँ म त।
होइन के आपत आइलाग्यो यो? ए धुर्मुसे गधा,
अनि तिमीसँग लपर्या धुर्मुसे भन्ने केटाको हालखबर चाहिँ के छ नि?
छ्या भाइ तिमी त
ए साँच्ची त त्यो धुर्मुसे त मै पो हो क्यारे।
मेरो
म त मर्छु कि क्या।
के गर्ने होला? ए धुर्मुश, ए धुर्मुश बाबु, ए धुर्मुश ज्वाइँ,
त्यो धुर्मुससम्म बुझ्यो कि त्यो पछाडिको शब्द चाहिँ के भन्यो अरे एकचोटि दोहोऱ्याउ त।
ए धुर्मुश ज्वाइँ साहब,
ल ज्वाइँ साहबै भनिसकेपछि त केलाई भित्र थुनेर राखिरहनु, खोल्दै भइसक्यो।
खोलिदेऊ खोलिदेऊ।
के सर्पले टोक्यो कि क्या हो?
पहिला यहाँ समात्न, म देखाउँछु, समात्न
नराम्रो सँगै टोकेछ जस्तो छ।
यसलाई।
म कहाँ छु?
त्यो त अब आफ्नै घर। म कहाँ छु त थाहा छैन। बा मिलाएर भनिदिनु है, गएँ म चाहिँ मल बोक्न बरालिएर पनि त भएन नि, काम त गर्नु पर्यो नि।
ओहो,